मटन ग्रेभी कहिलेकाहीँ चाहिँ यसरी प्रेसर कुकरमा बनाउँदा पनि एकदमै मिठो हुन्छ। हजुरहरू भेजिटेरियन हुनुहुन्छ कि नन भेज हुनुहुन्छ? सुरुमा मैले आवश्यकता अनुसार यो चाहिँ खसीको टाउकोपट्टिको भाग हो। अलिकति प्रेसर कुकरमा तोरीको तेल तताएर गरम मसला फुराउँछु। गरम मसला नडडिकन रातो रातो हुने गरी फुर्छ, त्यसपछि चाहिँ मासु ओइरिन्छु। हजुरहरू यो गरम मसला पिसेर हाल्नुहुन्छ कि फुराउनुहुन्छ? म चाहिँ कहिलेकाहीँ फुराउँछु, कहिलेकाहीँ चाहिँ यत्तिकै हाल्छु। मैले राखेँ स्वाद अनुसार नुन र बेसार सुरुमै। अब यो मासुको चाहिँ सबैतिर नुन र बेसार लाग्ने गरी एकैछिन भुटिसकेपछि चाहिँ हेर्नुहोस् त कति छिट्टै कलर चेन्ज भइसकेको छ। अब राख्छु यति बेला प्याज र टमाटर। हजुरहरू प्याज सुरुमै भुटेर राख्नुहुन्छ कि के गर्नुहुन्छ? मैले खोर्सानीको धुलो, हरियो खोर्सानी, लसुनको पात पनि राखेँ हरियो, त्यसै गरी जिरा धनियाँको धुलो, खलमा कुटेको अदुवा लसुन राखिसकेपछि अब यो मसलाहरू पनि राम्रोसँग पाक्ने गरी भुटिसकेपछि चाहिँ मासुको स्वाद नै छुट्टै हुन्छ नि त। अब प्रेसर कुकरको बिर्को लगाएर 3-4 सिटी लगाइसकेपछि चाहिँ मासु एकदमै राम्रोसँग पाकिसकेको हुन्छ। ल हेर्नुहोस् त, हजुरहरूलाई खसीको मासु प्रेसर कुकरमा बनाएको मनपर्छ कि कालो कराईमा परपर भुटेको मनपर्छ? अब छ भने हरियो धनियाँलाई मसिनो गरी काटेर राख्ने, यदि छैन भने मासु चाहिँ खानको लागि रेडी भइसकेको छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो अनि मैले बनाउने र हजुरहरूले बनाउने खसीको मासुमा के फरक पाउनुभयो? मैले चाहिँ यसरी प्लेटिङ गरेर लिइसकेकी छु।